आदरणीय साथीहरू सबैलाई नमस्कार।
धन्यवाद।
मलाई चिनिराख्नु भएको छ, म तुलराज गिरी। सधैँ जसो प्रायः जसो तपाईँहरूको बिचमा सामाजिक सञ्जालको पर्दामा लोकल झ्याउरेको रूपमा एउटा मनोरञ्जन दिइरहने, आफ्नो क्षमता अनुसार मनोरञ्जन दिइरहने मान्छे। र आज चाहिँ मैले लोकल झ्याउरे तपाईँहरूको बिचमा हालिनँ। धेरै मान्छेलाई लाग्यो होला यो कामै नपाएर नाचिराखेको छ जस्तो लाग्छ होला। कुनै पनि काममा आफ्नो उद्देश्य हुन्छ, लक्ष्य हुन्छ। म त्यो तपाईँहरूको बिचमा दिइ नै रहनेछु। आज चाहिँ लोकल झ्याउरे हालिनँ। र म तपाईँलाई थाहा छ, म एउटा नेता पनि हो, तर जनताको बिचमा विजयी नेता, जनताको बिचमा अत्याधिक मनले मन पराएको नेता चाहिँ होइन। अघिल्लो सालको चुनावमा स्वतन्त्र उम्मेदवार उठेर हारेको नेता। र तपाईँहरूको बिचमा यही भन्न चाहेँ। र आज चाहिँ म तपाईँहरूको बिचमा सधैँभरिको नाचले वाक्क बनाएको चिजलाई कविता मार्फत मेटाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ कालकुट प्यौ। तपाईँलाई थाहा छ, कालकुट भन्ने बित्तिकै नै विष भन्ने हुन्छ। यो मेरो क्रान्ति कविता सङ्ग्रह 2065 सालमा प्रकाशन भएको कविता र यसको एउटा क्रम कालकुट प्यौ भन्ने शीर्षकबाट म तपाईँहरूको बिचमा यो कविता वाचन गर्न गइरहेको छु। र केही दिनपछि मेरो फिरात पत्र यहाँको माझमा आउने मैले जानकारी गराएकै छु। र अहिले चाहिँ म कालकुट प्यौ भन्ने शीर्षकबाट कविता वाचन गरौँ है त। पक्कै पनि मन पराउनुहुनेछ, बाँकी सुझाव दिनुहुनेछ। तिमी भन्छौ त्यो नगर, हामी त्यही गर्छौँ। हामी त्यसकै लागि निरन्तर दौडिरहन्छौँ। हामी चौरी चर्ने लेखहरूमा हिँडो होस् या हामी नाग ठुकिने पहाडहरू नाघेर होस्, हामी पुरानो दुनियाँमाथि, हामी विनाशकारी नेताहरूमाथि हामी विनाशकारी बन्छौँ। के हामीले भुल गर्यौँ? हामी कस्तो यात्रा रोजौँ, हामी कस्तो गाँसबास खोजौँ, हामी भन्छौँ परिवर्तन रोजौँ, हामी भन्छौँ क्रान्ति रोजौँ, हामी भन्छौँ बैरी सखा पार्ने गोली खोजौँ। के हामीले अन्याय गर्यौँ? के हामीले अपराध गर्यौँ? सक्छौ भने तिमी पनि आफ्नो इतिहासबाट विद्रोह गर, होइन भने कालकुट प्यौ। हामीले देशको गीत गाउन, हामीले देशको विजय गाउन मृत्यु रोज्यौँ, होइन? हामीले बलिदान रोज्यौँ। सक्छौ भने तिमी पनि क्रान्ति रोज, होइन भने ओ देशका कुलङ्गारहरू हो, कालकुट प्यौ। र यहाँनिर एउटा कुरा फेरि भन्यो भने तिमीले भ्रष्टाचार गर्यौ, हामीले भ्रष्टाचारी भन्यौँ, हो कि होइन? तिमीले अत्याचार गर्यौ, हामीले अत्याचारी भन्यौँ। तिमीले काला पानी बेच्यौ, हामीले राष्ट्रघाती भन्यौँ। तिमीले मान्छेहरू पनि बेच्यौ, हामीले तस्करी भन्यौँ। हामीले भुल गरेका छैनौँ। हामीले जनताको मुक्ति सङ्घर्षलाई परिवर्तन भन्यौँ। हामीले देशका लागि मर्नेलाई शहीद भन्यौँ। हामीले नयाँ विचारलाई सृजनशील भन्यौँ। हामीले जे भन्यौँ सत्य भन्यौँ। हामीले जे भन्यौँ साँचो भन्यौँ। सक्छौ भने तिमी आफ्नो इतिहासबाट विद्रोह गर, होइन भने चुप लागेर बस, या कालकुट प्यौ, या कालकुट प्यौ। मेरो यो कविताको अंश यही सकियो। हस् त, नमस्कार। ल।
नमस्कार।
ल, धन्यवाद। यसको सुझाव सल्लाह पाऊँ।